युनाइटेड फुटबल क्लब तथा रोटरी क्लब दार्जिलिङको विशेष सहयोगमा 16 जना नानीहरूलाई फुटबल बुट तथा सिम प्याडहरू वितरण गरियो। अभिभावक वर्गको उपस्थितिमा सम्पन्न कार्यक्रममा उल्लेखित सामग्री उपलब्ध गराए बापत युनाइटेड फुटबल क्लब उपसभापति Doctor Pasang Dukpa, Rotary Club Darjeeling, Asarika Foundation सभापति ऋत्विक तामाङ रङबुल, डे केयर सेन्टर आदिप्रति आभार प्रकट गरियो। कार्यक्रममा युनाइटेड फुटबल क्लब रङबुल सभापति बुद्ध लामा, सचिव सरगम बराइली, सदस्य सुभाष लामा तथा अन्यको उपस्थिति रहेको थियो।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हामी युआरएफसी को तर्फबाट अभिनन्दन टक्राउँदै आज 8/5/2024 को दिन आजको हाम्रो यो प्रेस भेला गर्नको मूल उद्देश्य के थियो भन्दाखेरि आज युनाइटेड रङबुल फुटबल क्लबले हाम्रो रोटरी क्लब दार्जिलिङको सहयोगमा 16 जना नानीहरूलाई उहाँहरूको अभिभावकको उपस्थितिमा फुटबल बुट साथै सिम गार्ड प्रदान गर्न गऱ्यौँ हामीले। र यसको श्रेय हाम्रो भाइस प्रेसिडेन्ट डाक्टर रिङ्कु डुक्पालाई पनि जान्छ, किनभने उहाँको माध्यमबाट नै उहाँको सम्पर्क गरिदिनु भएकोमा उहाँले सम्पर्क गरेर नै यसरी रोटरी क्लबले हामीलाई यो फुटबल बुट अनि सिम कार्ड प्रदान गर्नुभयो र उहाँहरूकोलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै आज हामीले जुन चाहिँ यो प्रिमिसेस चलाउनुको निम्ति हामीलाई श्री ऋतिक तामाङ आसारिका फाउन्डेसन रङबुलका सभापति महोदयलाई पनि हामी युनाइटेड रङबुल फुटबल क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी अब यसरी हाम्रो जुन चाहिँ युनाइटेड रङबुल फुटबल क्लब जुन चाहिँ स्थापित भएको छ, यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन चाहिँ नानीहरूलाई एउटा डेभलप गर्ने, नानीहरूलाई एकदम होलिस्टिक डेभलपमेन्ट, ओभरअल डेभलपमेन्ट गर्ने, किनभने उहाँहरूलाई शिक्षाको क्षेत्र सँगसँगै खेलकुदमा पनि हामीले अगाडि बढाउने हाम्रो मूल उद्देश्य रहेकोले गर्दा जति पनि हाम्रो खेलाडीहरू थियो उहाँहरूलाई हामीले आज प्रदान यो फुटबल बुटहरू गऱ्यौँ र आउने दिनको निम्ति पनि हामीले कतिवटा रणनीतिहरू हामीले तयारी गरेका छौँ। र विशेष गरी अब सबैभन्दा हामी धन्यवाद हाम्रो रोटरी क्लबलाई हामी दिन चाहन्छौँ, उहाँहरूले यसरी हामीलाई सहयोग दिनुभएकोमा र आउने दिनमा पनि यस्तै प्रकारको सहयोगहरू हामी उहाँहरूबाट आशा राख्दछौँ। र अरू त के भन्दाखेरि अब आज जुन चाहिँ रविन्द्रनाथ ट्यागोरको जन्मदिनको निम्ति पनि सबैलाई शुभेच्छा शुभकामना टक्राउँदै हाम्रो यो छोटो प्रेस भेला यी शेष गर्न चाहन्छु। धन्यवाद।